हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ युट्युबरहरूसँग कन्ट्रोभर्सी गर्ने ट्रेन्डको बारेमा। सो अहिले चाहिँ युट्युब कम्युनिटीमा चाहिँ एउटा चाहिँ ट्रेन्ड चाहिँ बनिरहेको छ। स्टार्टिङ गर्दै गरेको सानो युजरहरूले चाहिँ ठुलो युट्युबर्स र क्रिएटर्सहरूलाई चाहिँ बिग फ्यान भन्दै भेट्न जाने र भेटेर आएपछि चाहिँ यो युट्युबरले मलाई यस्तो गर्यो उस्तो गर्यो भन्दै रुने अनि सोशल मिडियाहरूमा भिडियो अपलोड गर्ने र त्यो युट्युबरलाई गाली गर्ने, नराम्रो भन्ने र कन्ट्रोभर्सी टाइप बनाउने ट्रेन्ड चाहिँ चलिरहेको छ। रिसेन्टली यसको शिकार चाहिँ अनिल सुनार जस्तो ठुल्ठुलो युट्युबर पनि भइसक्नु भएको छ। र अहिले चाहिँ केही क्रिएटर्सहरूले राजकुमार थापा मगर दाईको अगेन्स्टमा पनि यस्तो भिडियोहरू चाहिँ हालेर रोएको थिए र एउटा व्यक्तिले चाहिँ टुबी गेमर दाईलाई चाहिँ टार्गेट गर्दै नराम्रो नराम्रो भन्ने चाहिँ गरिरहेको थियो। ती भिडियोहरू चाहिँ अहिले सोशल मिडियामा चाहिँ एकदमै भाइरल चाहिँ भइराखेको छ र रिसेन्टली होरा दाईले पनि त्यो भिडियो क्लिप चाहिँ देख्नु भएको रहेछ। र त्यो कुरालाई लिएर चाहिँ होरा दाई चाहिँ अलिकति एङ्ग्री हुनुभएको थियो र यो कन्ट्रोभर्सी गर्न खोज्ने भाइहरूलाई लिएर अलिकति डिसपोइन्टेड पनि हुनुभएको थियो। भाइहरू तिमीहरूले त्यस्तो चाहिँ नगर भनेर चाहिँ के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अहिले यो ट्रेन्ड हो कि के हो भन्छु क्या, एउटा कोही मान्छे एउटा भाइहरू कोही भ्लग बनाउने, हात सात उयो गर्ने मिलाउने भन्छन् होइन, अनि जान्छन् है, गए पछाडि अनि होइन म टु बी अनेस्ट भन्नुपर्दाखेरि राजकुमार थापा मगरको म त्यस्तो साह्रो भ्लग स्लग फलो गर्दिनँ होइन, तर त्यो एउटा भाइको आइरहेको थियो क्या भिडियो, मलाई राजकुमारले घरबाट निकालो, के हो यार त्यो, मेरो घरमा आयो भने त कुट्छु त्यस्तो मान्छेलाई, बुझ्यौ नि, कुट्छु। राजकुमारले त केही गरेन, घर घरमा आउने होइन नि त छुट्टीहरू यार, यसो बाटोतिर दाइ के छ दाइ भन्दा मेरो बाई ठिक छ यार मेरो बाई भनेर हामी फोटो सोटो खिच्छौँ, हामी रमाइलो गर्छौँ, मान्छे हो यार हामी पनि। कहिलेकाहीँ कुनै कुनै मुड खराब भइरहेको हुन्छ, फ्यामिली प्रब्लम हुन्छ, पर्सनल कुराहरू भइरहेको हुन्छ होइन, हो कि होइन केटा हो?
हो नि भान्जा।
पर्सनल चिजहरू भइरहेको हुन्छ। कुन अब हामी यहाँ गेममा, हामी यहाँ यसमा पो हामी पुरा अब भ्युवर्सहरूलाई हँसाउन मनोरञ्जन गर्नको लागि हामी जतिसुकै टेन्सन भए पनि निकालेर हामी फ्रेस भएर खेल्छौँ। तर होइन, तर जस भन्नु खोजेको मैले त्यहाँ अहिले धेरै देखेँ क्या मैले।
हो नि भान्जा, के निकालेर
अस्ति एउटा त झन् के गर्दै थियो भन्दाखेरि टुबी गेमर भाइको घर गएछ, टुबी गेमर भाइलाई खोइ के भनेछ, अनि यो टुबीलाई भेट्न को आउँछ, यो टुबी जस्तोलाई भेट्न को आउँछ, साला हिन्दी बोलेर हिट भएको भन्दै बाहिर गएको छ है।
हो नि भान्जा।
त्यस्तो मान्छे त नि मेरोमा आएर आयो भने यहाँ समातेर पहिला गेटमा यसरी माथि सार्छु, बना भिडियो मुजी, अनि यसरी फेरि झारिदिन्छु तल।
हो नि भान्जा। हो नि भान्जा।
कसम भनेको म त सिधै हो फेरि। अनि गएर मुजी टिकटकमा रुने सुने काम गर्दा नि फरक परेन, हान्छन् 15-20 जना हेटर्सले गाली हान्छन्, बुझ्नेले मलाई चिनेका छँदैछन्, नबुझ्नेलाई फरक परेन। होइन, भेटिन्छ भ्युवर्सहरूको मायाले हामी यहाँसम्म छौँ, भ्युवर्सहरूको सपोर्टले हामी यहाँसम्म छौँ, त्यो बुझ्छौँ।
हो नि भान्जा।
तर एउटा पर्सनल स्पेस पनि त मान्छेलाई चाहिन्छ नि त केटा हो। घर घरमा जाने अनि उयो यो गर्ने अनि मुजी बिच्किँदै फेरि उयो गरिदिने, त्यो त नराम्रो काम हो नि त यार केटा हो। मैले सपोर्ट कसैलाई गरेको होइन, तर त्यो धेरै नराम्रो चिज हो क्या केटा हो, बुझेनौ?
हो नि भान्जा।
र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी भ्लग्सको तर्फबाट। सो एमआरबी भ्लग्सले पनि अहिले चलिरहेको युट्युबरहरूको अगेन्स्टमा भिडियो बनाउने ट्रेन्ड रिगार्डिङ चाहिँ रियाक्ट गर्नुभएको थियो र उहाँले के भन्नुभएको छ त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
धेरैसँग फोटो खिच्न पाइयो, कतिसँग पाइएन भने कतिजनाले भनेको जसरी फोटो खिच्न पाउनु भएन होला, प्लिज बुझिदिनु होला। एकदम यत्रो धेरै मान्छेसँग फोटो खिच्दाखेरि एकदम प्रेसर भएको थियो कि मलाई, हुन्छ नि ज्वरो आउला जस्तो, स्वरै नपाउने टाइपको त्यस्तो फिल भएको थियो होइन। अनि मैले सेल्फी हान्छु भने कतिजनालाई होइन, त्यतिमै चित्त बुझाउनु होला। नेक्स्ट टाइम गर्दै भेट्यो भने चाहिँ खिचौँला, त्यो छुट्टै कुरा छ। सो सानोतिनो कुरालाई चाहिँ यस्तो एमआरबी दाइसँग फोटो खिच्न पाइएन भने चाहिँ भिडियो नबनाउनु होला है गाइस, डर लाग्ने यार आजकल त। ओ my God होइन, माया छ मनमै होइन, सोल टु सोल कनेक्सन हुनु पऱ्यो। एउटै फ्यामिलीमा छिरिसकेपछि, एउटै युट्युब फ्यामिलीको मान्छे भएपछि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ पदम तामाङको तर्फबाट। प्रिभियस डेजहरूमा चाहिँ पदम तामाङ एन्ड उहाँको टिम मेम्बर बिच चाहिँ कन्ट्रोभर्सी भयो। पदमले आफ्नो घर सर बनायो अनि आफ्नो टिम मेम्बरहरूबाट टाढियो, जोनबाट टाढियो भनेर चाहिँ अ काइन्ड अफ कन्ट्रोभर्सी चाहिँ भएको थियो। र रिसेन्टली विश्व लिम्बूसँग चाहिँ पदम तामाङको एउटा पोडकास्ट आउट भएको थियो। त्यहाँ चाहिँ उहाँलाई चाहिँ यसैको बारेमा क्वेसन सोधिएको थियो, जसको रिप्लाई गर्दै उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सँग आइहाल्यो त्यो हाम्रो जोन भन्ने भाइ हुनुहुन्थ्यो, उहाँसँग भएको के थियो सार संक्षेपमा भन्न मिल्छ भने?
हजुर, सर्ट एन्ड स्विट भनिदिन्छु है।
एकदम सार संक्षेपमा।
जन, हेलो जन, यो बोल्छ नि मसँग अहिले, राम्रो छ।
ए हो, ए
अनि जोनको सम्पूर्ण परिवारलाई पनि यहीँबाट नमस्कार। अनि जनसँग हाम्रो खासै के नराम्रो पनि भएको होइन दाइ, ऊ मेरो मामा हो अनि एकदम मेरो चाइल्डहुड फ्रेन्ड हो, यो स्कुल फ्रेन्ड हो दिपेश। अनि यसमा साथीभाइमा रिसाउने छुसाउने कुरा पनि हुँदैन।
यो हामीले मान्छेले सोच्दा चाहिँ पैसाले छुटेको भन्छ है, सिधै कुरा। पदमले घर बनायो, गाडी चढ्यो, यहाँ गऱ्यो। मैले सबैलाई भनेको हो, यही मान्छे दिपेश पनि यहीँ छ, यसलाई मैले सपोर्टिङमा ल्याएको पनि होइन, यो बोल्छ कि भनेर जे छ त्यो म भनिदिन्छु है। जो न अब त्यो टाइममा हामी नेपाल घुम्न आएको थियो, सानोतिनो कुराहरू भयो, अब उसले गाडी उसको घरको गाडी थियो, कुदायो या कुदायो, त्यहाँबाट गयो। उसको प्लान अलरेडी दुबई जाने रहेछ, हामीलाई त थाहा थिएन। हामी यत्रोसँग एउटै थालमा भात खाने मान्छे भएपछि त त्यसले मलाई सेयर त गर्नु सक्छ नि त, म दुबई जाने साथी, अब म कमाउँछु, म त जान वा साथी बाहिर गएर तैँले कमाउँछस् भने त म त झन् प्राउड हुन्छु नि त, नभई चल्दिनँ क्या। त्यो मात्रै भएको। अनि मान्छेले क्वेसन आयो, पदम जोनलाई हटाइस्, त्यो हटाइस्, जोनलाई खोजेर ले भने। सिलगढी जस्तो जग्गामा होइन, सिलगढी भनेको त काठमाडौँ भनेर काठमाडौँ जत्रो होला होइन, काठमाडौँ जत्रो जग्गामा एड्रेस कसले नदिने क्या, उसको सबैलाई उसको क्लोज वानहरूलाई सोद्धा पनि एड्रेस कसले नदिने,
खोज्यो,
सुन्नु न होइन, कसले नदिने। अनि यो म आमो एकजना साथी थियो, ल हिँड्छौँ भनेर खोज्नु गएको सिलगढी जस्तो जग्गामा।
कहाँ हो कहाँ हो, अत्तो पत्तो छैन।
अनि त्यो अरूको भ्लग हेर्दै त्यसले त्यसको बहिनीले भ्लग बनाउँथ्यो, अनि भ्लगको थ्रु गरेर चाहिँ हामी पुग्दिएको घरमा टक्क।
ए हो,
तर हामीले त्यो चाहेको भए मेरो चाहिँ यति अब राम्रो न बानी हो कि नराम्रो बानी, कसैलाई गिराएर म राम्रो हुन्छु भन्ने चाहिँ मेरो त्यो मेरो मम्मीले पनि सिकाएन, इभन मेरो त्यो जिन्समा पनि छैन होला क्या। चाहेको भए त मैले त्यसलाई खोजेको खिच्न सक्थेँ नि त, भ्युज पनि खतरा आउँथ्यो नि, हामीलाई त भ्युज आयो भने पैसा आउँथ्यो नि त।
हो हो।
कहिले त्यो सिलगढीतिर गली गलीमा खोजेको खिचेन क्या, सिधै रुममा पसेर त्योसँग डाइरेक्ट बात गरेको मात्रै भिडियो छ। इभन अहिले त्यो भिडियो पनि छ है, छ त्यो भिडियो।
सायद मैले पनि हेरेको थिएँ होला। जे होस् अहिले राम्रो छ भनेपछि त्यो खुसीको कुरा।
रिलेसन राम्रो छ। म त अझै उसलाई भन्छु, अहिले उसले हरे कृष्णमा गडलाई नै लाइफ दिएको छ, त्यहीँ राम्रो होस् उसले होइन। मान्छे चाहिँ एकदम डेडिकेसन भएको मान्छे हो, एकदम नलेजेबल मान्छे भएको, पर्सनालिटी पनि दामी, एकदम उसको भोलिको दिनमा भलाइ होस् गडले उसलाई, त्यति भन्न चाहन्छु।
हो।
र हाम्रो नेक्स्ट न्युज रहेको छ रतन कार्कीको तर्फबाट। सो रिसेन्टली उहाँले चाहिँ साजन श्रेष्ठलाई चाहिँ रोस्ट हान्न जाँदैछु भनेर चाहिँ अनाउन्स गर्नुभएको थियो, बट अहिलेसम्म उहाँको त्यो रोस्ट भिडियो चाहिँ आउट भएको छैन। सो उहाँले किन त्यो रोस्ट भिडियोलाई पोस्टपोन गर्नुभयो त? सो यसैको बारेमा उहाँले के भन्नुभएको छ त तपाईँले आफै हेर्न सक्नुहुन्छ।
ब्रो, सजन श्रेष्ठ दाईसँगको एउटा कोइन्सिडेन्ट भनौँ या त्यसलाई चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ, त्यो कारणले गर्दा मैले भिडियो हाल्न पाएको छैन होइन। हाम्रो काम भनेको हेट फैलाउने होइन।
बात तो सही है।
सबैजनाले साथीहरूले कमेन्ट म्यासेज गरिरहनु भएको थियो कि कहिले आउँछ त्यो रोस्ट भिडियो भनेर। सो त्यो रोस्ट चाहिँ रेडी भइसकेको छ, मैले उहाँको पर्मिसन लिएर नै बनाएको हो। तर अहिले त्यो कोइन्सिडेन्टले गर्दा, त्यो एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दा मैले हालेको छैन, किनभने अरूमाथि हेट फैलाउनु हुँदैन। सो हेट फैलाउनको लागि गर्ने पनि होइन, अहिलेको लागि it's okay.
And talking about Sajan Shrestha, उहाँको फ्यान्सहरूको लागि चाहिँ अलिकति गुड न्युज चाहिँ रहेको छ, जसको बारेमा मैले तपाईँलाई हिजोको भिडियो मार्फत चाहिँ अपडेट गरेको थिएँ। गएर चाहिँ त्यसलाई एकचोटि चेकआउट गर्नु होला भन्न चाहन्छु। र हाम्रो नेक्स्ट न्युज रहेको छ गणेश जिडीको तर्फबाट। सो रिसेन्टली गणेश जिडीले आफ्नो अपकमिङ भिडियोको चाहिँ डेट अनाउन्स गर्नुभएको थियो, बट टेक्निकल इस्युहरूले गर्दाखेरि चाहिँ त्यो टाइममा चाहिँ उहाँले चाहिँ भिडियो अपलोड गर्न सक्नु भएन। यसै कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो अडियन्सहरूसँग चाहिँ माफी माग्नु भएको छ। He said, "Hello GD family, मैले भिडियोको डेट सेड्युल गरेको दिनमा मैले भिडियो अपलोड गर्न सकिनँ, त्यसको लागि चाहिँ म माफी चाहन्छु। दुर्भाग्यले मेरो युट्युब च्यानलमाथि चाहिँ मल्टिपल अट्याक्सहरू चाहिँ भएको छ, जसले गर्दाखेरि चाहिँ अनएक्सपेक्टेड डिलेहरू चाहिँ भइरहेको छ। मैले यो इस्युहरूलाई सल्भ गर्नको लागि एकदमै हार्डवर्क चाहिँ गरिरहेको छु। मलाई बुझिदिनु भएकोमा, धैर्यता राखिदिनु भएकोमा र माया गरिराख्नु भएकोमा सबैजनालाई धन्यवाद। गाह्रो समयमा तपाईँहरूको इन्करेजमेन्टले मलाई अघि बढ्न सहयोग गरिरहेको छ र मैले यो कुराको चाहिँ कदर गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। Thank you everyone for watching video till the end. र तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। तपाईँलाई नेटफ्लिक्सको सब्सक्रिप्सनहरू पर्चेस गर्नु छ भने मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ म बिदा लिन चाहन्छु। भेटौँला तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bum zim bum bing bing bo.
छाती से।